हाँस्न पर्यो त? अहिलेसम्म हाम्रो बिहे नै भएको छैन, अनि पेटमा चाहिँ बच्चा कसरी बस्थ्यो त?
त्यही त के, बेकारमा यो कुरा शिशिरले कसरी भन्न सक्नु भएको होला के? छ्या,
मधु, के गर्ने होला त अब?
के गर्ने के? मैले मेरो पेटमा बच्चा छ भन्छु, तपाईँले पनि त्यही भनिदिनु न, कुरै खत्तम।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरे बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने के हुन्छ भने साथीहरू, शिशिर भने चाहिँ यहाँ एकदम मिसअन्डरस्ट्यान्डमा परेका हुन्छन् साथीहरू। यता वास्तवमा भन्नुपर्दा मधु अनि बसन्तीको बिहे नै भएको हुँदैन साथीहरू। र साथीहरू के भन्नुहुन्छ त साथीहरू, मधु र बसन्तीलाई के अब बिहे होस् कि नहोस् त साथीहरू, कमेन्ट गरेर पठाउनु होला है त।
अनि हाम्रो पेटमा बच्चै छैन, अनि नभएको बच्चालाई कसरी छ भनेर भन्ने त?
तपाईँको आमाको खुसीको लागि भए पनि जे पर्यो पर्यो, केही समयको लागि हामी पेटमा बच्चा छ भनिदिउँ। हेर्नुहोस् त, यो कुराले तपाईँको आमा कति खुसी हुनुहुन्छ, अनि एक्कासी हामीले खुसी खोज्दिनु पनि त भएन नि।
अनि कहिलेसम्म टिक्छ त यो झुट?
जहिलेसम्म टिक्छ टिक्छ, तर भर्खरै आएको तपाईँको आमाको खुसीलाई हामीले निराश गराइदिन त भएन नि।
हुन त साथीहरू मधुको कुरा पनि एकदम सही हो साथीहरू। यति धेरै मधुले आफ्नो बुहारी भएर कर्तव्य यति धेरै राम्रोसँग निभाएको हुन्छन् कि साथीहरू, त्यसको त कुरै छाडिदिउँ साथीहरू। र यता भने बसन्ते भने पनि साथीहरू आफ्नो आमाको लागि, आफ्नो आमाको खुसीको लागि जे पनि गर्न सक्छन्।
अनि बिहे नि?
मेरो पेटमा बच्चा नभएको कुरा र हाम्रो बिहे नभएको कुरा सबै कुरा एकैचोटि यथार्थ भनौँला हुन्न र?
खै के गर्ने के? यत्तिकै पेटमा नभएको बच्चालाई कसरी छ भनेर झुट बोल्ने होला त?
के गर्ने? हेर्नुहोस् त, आमाको मुहारमा जिन्दगीमा पहिलो पटक यत्रो खुसी देखिन्छ। अहिले हामी यहाँबाट गएर यो सब झुटो हो भन्यौँ भने आमाको हालत के होला?
हुन त साथीहरू मधुले भने आफ्नो लागि होइन अर्काको लागि भने एकदम खुसीको लागि, आफ्नोभन्दा अर्काको खुसीको लागि धेरै नै सोच्ने अनि बुझ्ने गर्दछन् साथीहरू। वास्तवमा भन्नुपर्दा त साथीहरू के साथीहरू मधुको फ्यान हुनुहुन्छ भने साथीहरू र बसन्तीको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। कस्तो लागिरहेछ त साथीहरू मधु र बसन्तीको जोडी?
एकपटक सोच्नुहोस् त तपाईँले।
हुन त हो। ल ल, अब तिमीले भनेकै कुरा भनौँ न त।
ल ल, आउनुहोस् न त जाम।
मधु, तिम्रो पेटमा बच्चा छ कि छैन? अनि चलेको छ कि छैन एकचोटि छामा त।
साथीहरू बसन्ते भने यहाँ कस्तो कुरा गरिरहेका छन् साथीहरू। यो कुराले भने मधुलाई के हुन्छ त साथीहरू, सुन्नु है त के भन्छन् त बसन्तीको जवाफको लागि मधुले।
ह्या, चुप लाग्नुहोस्, हुँदै नभएको बच्चा कसरी चल्ने हो र? आउनुहोस् जाम।
ल ल, खुब नक्कली गर्भवती बन्न परेको।
ह्या, कस्तो होला के तपाईँ त, आउनुहोस् न खुरुक्क।
खै त शिशिर, तेरा दाइ भाउजू त आएन नि त, कता गयो होलान्?
यो कुराले लाज लाग्यो होला नि त दाई भाउजूलाई। कति लजाउनु भएको के? आउनुहोस् के दाई, लाज मान्नु पर्दैन।
त्यही त।
साथीहरू हुन त अब मधु र बसन्तीले भने पेटमा बच्चा नभई पनि भएको छ भनेर भनेका छन् भने साथीहरू, र आफ्नो आमालाई अनि शिशिरलाई पनि साथीहरू झुटो आश्वासन दिएका हुन्छन् साथीहरू। पछि गएर अब यो झुटो हो भनेर सुन्दा त कति अचम्ममा पर्छन् होला साथीहरू। के अब मधु र बसन्तीले ढाँटेको ठिक छ कि नढाँटेको ठिक छ साथीहरू? जस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ।
ए बसन्ते, मधु, किन लजाएका हो के तिमीहरू? बिहा भएपछि त सबैजनाको बच्चा त भइहाल्छ नि। हेर्न शिशिर, यिनीहरू कति लजाएका है। आ, अब लजाउनु पर्दैन। आ, आफूलाई यहाँ कति खुसी लाग्छ।
साथीहरू अब के भन्छन् त साथीहरू, के अब गर्भवती छु भनेर भन्छन् कि साथीहरू, मधुले के भन्छन् त साथीहरू, पक्कै पनि अब सुन्नुपर्छ साथीहरू।
ठुली आमा, मधु भाउजू राम्रोसँग ख्याल गर्नु होला है। बसन्त दाई, अनि तपाईँले पनि भाउजूको ख्याल गर्नु होला नि। अहिले म गएँ। आमा, आमा, एकैछिन बाहिर आउनुहोस् न।
साथीहरू अब भने शिशिरले पनि पक्कै पनि आफ्नो आमालाई भने साँच्चीकै गर्भवती नै हुनुभएको छ भनेर पक्कै पनि भन्छन् होला झैँ लागिरहेछ साथीहरू। के कस्तो लाग्छ त साथीहरू? नभएको कुरा हो भन्दाखेरि पछि भने मधु र बसन्तीलाई एकदमै असर त पर्ने नै हुन्छ साथीहरू। आखिरमा अब के भन्छन् त यहाँ हेरौँ है त।
लो, के भयो शिशिर? तँ त साह्रै खुसी छस् त।
अब म काका बन्न लागेको छु, अहिले खुसी नभएर कहिले बन्ने त खुसी?
साँच्चै मधुको पेटमा बच्चा बसेको हैछ र?
हैछ नि आमा, यो कुरा बसन्त दाईलाई र मधु भाउजूलाई भन्दाखेरि त लाजले उत्पात छ।
भनेपछि अँध्यारोमा हानेको झटारो पनि कहिलेकाहीँ सही ठाउँमा लाग्छ भन्ने सुनेकी थिएँ, आखिर हो रहेछ। मैले त तँलाई यत्तिकै भनेको थिएँ, नभन्दै ठ्याक्कै रहेछ है।
ओ my God साथीहरू, यहाँ भने सबै कुरा बिग्रेको भने शिशिरको आमाले गर्दाखेरि भनेर हामीले बुझ्न सकिन्छ भने साथीहरू। तर अब के हुन्छ त साथीहरू, अब हेर्दै जानु है त। पछिको आउने भागमा भने एकदम समस्या पर्ला जस्तो देखिन्छ बसन्ती र मधुलाई।
अब बल्ल ठुली आमाको खुसीको दिनहरू आउने भयो है आमा। एकचोटि तपाईँ पनि कल्पना गर्नुहोस् न आमा, हेर्नुहोस् त अब ठुली आमाको काखमा नाति नतिना राखेर कति खुसी देखिनुहुन्छ होला है।
साथीहरू सबैभन्दा खुसी त शिशिर पनि छन् साथीहरू। शिशिर पनि बसन्तीलाई आफ्नो दाई अनि मधुलाई भाउजू जस्तो नै ठान्छन् भने साथीहरू के कस्तो लाग्छ त साथीहरू शिशिरको निम्ति भने कमेन्ट गरी पठाउनुहोला साथीहरू। शिशिरको अभिनय कस्तो छ कमेन्ट गरी पठाउनुहोला है त।
त्यो पनि पिँढीमा बसेर खेलाउँदा।
अनि नाति नतिना खेलाउन पाउँदा जसलाई पनि खुसी लाग्छ नि शिशिर। अब मैले पनि यसो नाति नतिना खेलाउन पाउँछु कि भनेर सोचेकी थिएँ नि, तैँले बिहा गर्ने मान्दिनस्।
अब तपाईँले पनि आफ्नै नाति नतिना सम्झेर बसन्त दाईको छोराछोरीलाई खेलाए भइगयो नि त।
हे, यसले पनि के के भन्छ भन्छ। अनि सुन्न शिशिर, मधुले के गरेकी छे त?
के गर्नु नि, मैले यो सब कुरा भन्दाखेरि बसन्त दाई र मधु भाउजू त लाजले बुत्तुक्कै भएर घर पछि गएर लुकेको।
ओ my God साथीहरू, यहाँ भने नहुने कुरा गरेर साथीहरू मधु र बसन्तीलाई एकदम आश्चर्यजनक बनाइरहेका छन् हामीले बुझ्न अनि देख्न सकिन्छ साथीहरू। तपाईँलाई के कस्तो लाग्छ त साथीहरू?
त्यो पनि कति बेरसम्म, अनि बल्ल आएको।
अब पहिलो पटक पेटमा बच्चा बस्दा त सबैलाई लाज त लागिहाल्छ नि। तर केही छैन, हामीले सबै कुरा छर्लङ्ग पारिदिइसक्यौँ।
आमा, घरमा घिउ कति छ नि?
फेरि तँलाई चाहिँ किन चाहियो नि घिउ?